नमस्कार, एभेन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न विद्यालय, कलेज र क्याम्पसहरूको बारेमा हाम्रा आम दर्शक, विद्यार्थी भाइबहिनी र अभिभावकलाई जानकारी प्रदान गर्ने गर्छौँ। कार्यक्रममा हामी विशेष गरी यतिखेर कक्षा 11 मा भर्ना अभियान सञ्चालन भइरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। लाखौं विद्यार्थी भाइबहिनीहरू उच्च शिक्षा अध्ययनका निम्ति विभिन्न कलेज, क्याम्पस र विद्यालयहरूको खोजीमा हुनुहुन्छ। एउटा विद्यार्थीलाई त्यस्ता कलेज, क्याम्पसहरू खोज्न वर्षौं लाग्छ, तर हामीले यो कार्यक्रमका माध्यमबाट देशभरका त्यस्ता विद्यालय, कलेज र क्याम्पसहरूको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको किटिनी कलेजको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। यसका निम्ति हामीसँग किटिनी कलेजका क्याम्पस प्रमुख जनार्दन आचार्य कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ,
भ्याली बाहिरका विद्यार्थीले उपत्यकाभित्रका कलेज, क्याम्पस र विद्यालयहरूलाई एउटै डालोमा राखेर हेर्ने गर्छन्, किनकि दूरदराजबाट राजधानी पढ्न जाने भएपछि यहाँका विद्यालय चाहिँ सबै उस्तै उस्तै होलान् भन्ने ठान्छन्। त्यसमा तपाईँहरूको क्याम्पसलाई पनि जोड्न मिल्यो।
मिल्यो।
ठ्याक्कै कस्तो कलेज हो तपाईँहरूको?
हाम्रो चाहिँ सामुदायिक कलेज हो र हाम्रो कलेज 2059 सालमा सुरु भएको हो र त्यतिखेरको एउटा माहौल के थियो भन्दाखेरि विद्यालयमा 10 कक्षासम्म पढाइ हुन्थ्यो पहिलेबाट, अनि 10 पछि विद्यार्थी कहाँ पढ्न जाने भन्ने कुरोमा सरकारले 2053 सालदेखि 11-12 को उच्च शिक्षासँग सम्बन्धित भएर जुन कार्यक्रमहरू सञ्चालन गर्यो त्यसमा चाहिँ किटनी माध्यमिक विद्यालयले पनि 11-12 को कक्षा सञ्चालन गरेको थियो र त्यो 11-12 पछि पढ्ने धेरै विद्यार्थीहरू चाहिँ त्यसभन्दा अगाडिको शिक्षा रोकियो र कहाँ पढ्न जाने भन्ने खालको कुरो उनीहरूको अन्यल रह्यो।
हो।
हुन चाहिँ किटनी कलेज त्यो सदरमुकाम भनौँ न, लगनखेललाई अब ललितपुरको एक प्रकारले सदरमुकाम जस्तै मानिन्छ र त्यहाँबाट 7-8 किलोमिटर पर हो।
हो हो हो।
तैपनि त्यसको जुन त्यो पेरिफेरीमा रहेका जति विद्यार्थीहरू छन् ती विद्यार्थीहरूको लागि लगनखेल गएर पढ्ने कुराहरू पनि कति अवस्थामा चाहिँ त्यति उपयुक्त हुँदो रहेनछ र त्यसले गर्दाखेरि ती विद्यार्थीहरूको पढाइ नरोकियोस् भनेर त्यतिखेरको विद्यालयले पहल गरेर कलेज तहको कक्षा सञ्चालन गरेको हो। हुन चाहिँ त्यो विद्यालय भवनमा नै सुरु भएको र त्यो बेलामा प्रचलन पनि त्यस्तै थियो। त्रिभुवन विश्वविद्यालयले पनि विद्यालयलाई कलेज सञ्चालन गर्ने अनुमति दिन्थ्यो अथवा सम्बन्धन लिएर त्यो घरमा अथवा त्यही बिल्डिङ प्रयोग गर्ने गरी दिन्थ्यो र त्यसले गर्दाखेरि हामीले भन्दाखेरि त्यतिखेर चाहिँ 10+2+3 भन्थ्यौँ, किनभने 3 वर्षे ब्याचलर्सको प्रोग्राम थियो र हामीले त्यो अर्थले कलेज सुरु गरेका हौँ।
ए हो।
र कलेज चाहिँ विशेष गरी विद्यार्थीहरूको पढाइ नरोकियोस्, पढाइले एउटा निरन्तरता पाओस् र घर बसेका कतिजना महिलाहरू, अझ विशेष गरी विपन्नहरू, दलितहरू जो चाहिँ शिक्षाबाट विमुख हुने खालको जुन अवस्था रहेको छ ती अवस्थामा भएका मान्छेहरूले पढुन् भन्ने उद्देश्यले नै कलेजको सुरुवात भएको थियो।
यसको उद्देश्य त्यही क्षेत्रका विद्यार्थीहरूलाई समेट्न सकियोस्, तपाईँहरूको कलेजबाट लगनखेलसम्म 8 किलोमिटर विद्यार्थीले जान नपरोस् भनेर सुरु गर्नुभएको।
होइन, सुरुमा चाहिँ त्यो क्षेत्रको विद्यार्थी र अझ विशेष गरी त्यो विद्यालयबाट 11-12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूले चाहिँ उच्च शिक्षा पढ्ने अवसर पाउन् भन्ने उद्देश्यले चाहिँ सुरु गरिएको।
यो चाहिँ सामुदायिक कलेज भयो नि।
यो सामुदायिक कलेज हो र एउटै छाताभित्र भनौँ न कलेजको अनुमति चाहिँ त्रिभुवन विश्वविद्यालयले दिन्छ, त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको कलेज हो। र अब 11-12 त्यतिखेर उच्च माध्यमिक शिक्षा परिषदले अनुमति दिन्थ्यो, 10 कक्षासम्मको परीक्षा परीक्षा नियन्त्रण कार्यालयले लिन्थ्यो र त्यसले हेर्दाखेरि 3वटा निकाय जस्तो देखिन्थ्यो, तर एउटै छानोभित्र, एउटै ठाउँभित्र र एउटै परिवार जस्तो भएर, हुन चाहिँ जानुपर्ने ठाउँ अलग अलग हुन्थ्यो तर एउटै परिवारभित्र भएर जस्तो भएर त्यो कलेज सञ्चालन भइरहेको अवस्था हो र अहिलेसम्म पनि लगभग त्यसै गरी सञ्चालन भइरहेको परिवेश छ।
हामी किटनी कलेज भनेर भनिरहेछौँ। अब भ्यालीभित्र अरू निजी कलेजहरू पनि छन्। यो किटिनी कलेज र अन्य नाम गरेका निजी कलेजहरूमा के फरक?
यस्तो अब यदि किडनी कलेजले जुन जुन कार्यक्रमहरू सञ्चालन गरेका छन्, निजी कलेजले पनि त्यही कार्यक्रम सञ्चालन गरेका छन् भने त किडनी कलेज र अन्य निजी कलेजको बिचमा खासै फरक छैन, तर उद्देश्य नै फरक भयो। त्यो निजी कलेजले जुन खालको कार्यक्रमहरू चलाउँछन् त्यो कार्यक्रमहरू चलाइसकेपछि विद्यार्थीहरूलाई पढाउने र अथवा शिक्षा दिने कुरो त छँदैछ, आफू व्यावसायिक कुरो पनि जोड्छन्, आफू कसरी बाँच्ने भन्ने कुरो सबभन्दा पहिला हेरेको हुन्छ।
व्यावसायिक कुरा पनि जोड्छन् त्यहाँ। हो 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 देखिन्छ।
त्यहाँ सेवा त देखिन्छ, हुन त पढाउने कुरो पनि सेवा नै हो, तर अन्ततगत्वा सेवा गर्नलाई पनि केही न केही आर्थिक उपार्जन चाहिन्छ नै।
हो।
त्यो आर्थिक उपार्जनमा उनीहरूले व्यक्तिगत लगानी गरेका हुन्छन्, त्यो व्यक्तिगत लगानी कताबाट उठ्छ भन्ने कुरोमा उनीहरू बढी ध्यान दिन्छन् भने हामीसँग चाहिँ सेवा भावना बढी हुन्छ र विद्यार्थीहरूको तिर्नुपर्ने शुल्क तुलनात्मक रूपमा अत्यन्त न्यून शुल्क हुन्छ र अन्त पढ्न जान नसक्ने विद्यार्थीहरूले पनि पढ्छन्। तर के छ भने बिस्तारै अब निजी कलेजहरूले चाहिँ अहिले चलेका नयाँ विषयहरू सहज ढङ्गले प्रवेश गराएर आफूलाई अलि अलि फरक ढङ्गले प्रस्तुत गर्ने खालको परिवेश सिर्जना भयो। तर सामुदायिक कलेजहरूले चाहिँ त्यो पाटोमा चाहिँ त्यति धेरै सफलता प्राप्त गरेको देखिँदैन।
सामुदायिक कलेजमा चाहिँ त्यही कार्यक्रम सस्तोमा पठन पाठन गराइराख्नु भएको छ। अब संस्थागत निजी कलेजहरूमा चाहिँ त्यही कार्यक्रम त्यही विषयको पनि महँगो शुल्क तिर्नु परिरहेछ। तपाईँहरूकोमा किन सस्तो, तिनीहरूका किन महँगो?
यस्तो नि, सामुदायिक कलेजमा किन सस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिलाबाट अब किडनी कलेजकै कुरा लिने हो भने पनि हामीलाई विद्यालयले भवनहरू उपलब्ध गराएको छ, त्यहाँका भौतिक संरचना भाडा तिर्नु परेन, भौतिक संरचनाहरू त्यहीँको प्रयोग गर्न पाइएको छ।
हो, भाडा तिर्नु परेन। ओके।
विद्यालयले चाहिँ तिमीहरूले कलेजलाई चाहिँ कलेज 10 वर्ष, 15 वर्ष, 20 वर्ष चाहिँ निःशुल्क रूपमा सञ्चालन गर भन्ने ढङ्गले अनुमति दिएको छ। अनि विभिन्न स्थानीय निकायहरूले कलेजको लागि सहयोग गर्छन् र अनि विश्वविद्यालय त्यो परिषदले पनि केही सहयोग गर्छ, विश्वविद्यालय अनुदान आयोगले पनि कलेज सञ्चालनको लागि केही पैसा दिन्छ। र हामीलाई कलेज चलाउनको लागि जुन शुल्क चाहिन्छ त्यो भनेको एकदमै नोमिनल शुल्क, जसले चाहिँ अब बिहानको समयमा कलेज चलेको हुन्छ र टिचर स्टाफहरूलाई यसो तलब सलब सामान्य खाजा खर्च अर्थात् सामान्य खर्च दिन पुगोस् भन्ने खालको कुरोभन्दा बाहेक हाम्रो अरू उद्देश्य केही पनि हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो कलेज सामुदायिक त्यो निजी कलेजभन्दा निकै सस्तो हुन्छ। त्यो त सस्तोमा त तुलना गरेर हेर्नै मिल्दैन।
विद्यार्थीहरू चाहिँ अहिले अब ग्रामीण क्षेत्रका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कतिपय विद्यार्थीहरूको चाहना के हुन्छ भने म चाहिँ राजधानी गएर पढ्छु, त्यहाँ अलिकति पढाइ पनि राम्रो हुन्छ अनि रोजगारीका अवसर पनि प्राप्त हुन्छ भनेर धेरैजसो भ्यालीमा राजधानीमा छिर्ने लहर देखिन्छ। अब तपाईँहरूको गोदावरी नगरपालिका ललितपुर पर्यो, यो भ्यालीभित्रै पर्यो। अब यहीँभित्र पनि केही साइडका जस्तो तपाईँहरूको क्षेत्रका जस्ता क्षेत्रका विद्यार्थीहरू चाहिँ त्यो क्षेत्रमा पनि नटिकेर अहिले त अब खास यतै काठमाडौँको मुटु भनिने ठाउँतिर आउने पनि एउटा ट्रेन्ड देखिन्छ। तपाईँहरूकोमा कस्तो छ, विद्यार्थीहरूको आकर्षण छ?
होइन, हामीकोमा कलेजमा पढ्ने विद्यार्थीहरू चाहिँ 20-25% जति विद्यार्थीहरू चाहिँ लोकल विद्यार्थीहरू छन् र बाँकी रहेको विद्यार्थी त उपत्यका बाहिरका विद्यार्थी नै हुन्, हामी कहाँ पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या पनि। तर के छ भने यसमा चाहिँ किन यस्तो भयो भन्ने लाग्छ मलाई भने नि, जतिखेर जस्तो भनौँ न 2059 सालमा किडनी कलेज सुरु हुँदाखेरि को उद्देश्य के थियो भने विद्यार्थीको पढाइले निरन्तरता पाओस् भन्ने थियो।
हो
अनि समाज के थियो भन्दाखेरि जस्तो 45-46 सालतिर 46, 47 अथवा 50 सालसम्म पनि समाजमा पढेको मान्छेले काम पाउँछ भन्ने खालको एउटा चलन थियो र जेसुकै पढ्दा पनि हुन्छ, ज्ञान आर्जन गरिन्छ, ज्ञान आर्जन गरिसकेपछि मान्छे समाजमा स्थापित हुन्छ भन्ने खालको कुरो देखिन्थ्यो।
हो।
तर अब अहिले चाहिँ ज्ञानले मात्रै पुगेन, ज्ञान सँगसँगै सिप पनि चाहियो र त्यो सिपहरू चाहिँ जुन परम्परागत ढङ्गले चलेका यी कलेजहरू छन् ती कलेजहरूले आधुनिक सिपयुक्त शिक्षा दिन सक्ने खालको अवस्था नभएको कारणले गर्दाखेरि केही लोकल विद्यार्थीहरू बाहिर जाने खालको अवस्था सिर्जना भयो र समाजको उन्नति समान ढङ्गले हुँदो रहेनछ नि त।
सिप पनि चाहियो। हो।
जस्तो यतातिर त्यतिखेर चाहिँ अब किडनी कलेज रहेको ठाउँलाई काठ भनिन्थ्यो, काठ क्षेत्र भनिन्थ्यो भने त्यो अब अहिले चाहिँ त्यो काठ बिस्तारै नगर भयो।
काठ क्षेत्र होइन? हो।
अनि हिजोको बेलामा चाहिँ छोरछोरीहरू पढे पढ्छन् नपढे पढ्दैनन् भन्ने खालको चिन्तन बढी थियो भने अहिले पढ्नै पर्छ भन्ने खालको कुरो देखियो।
हो हो।
अनि आमा बाबुहरूले पनि शिक्षाको लागि मन नहिचकिचाइकन पैसा खर्च गर्ने खालको अवस्था सिर्जना भयो। अनि लोकल विद्यार्थीहरूको सङ्ख्या घट्दै गयो। जब सङ्ख्या थोरै हुँदै जाँदो रहेछ विद्यार्थीहरूको बार्गेनिङ पावर पनि बढ्दै जाँदो रहेछ र त्यसले गर्दाखेरि बच्चाले जहाँ पढ्छु भन्छ अभिभावकले त्यहाँ पढ्न पठाउने, अनि बच्चाहरूलाई यो पढ्दाखेरि हुन्छ भन्ने खालको कुरोमा देखिने र अभिभावक अब अहिले शिक्षालाई पैसा खर्च गर्न तयार भयो र त्यो कारणले गर्दाखेरि बच्चाहरू अब सुविधा सम्पन्न ठाउँमा पढ्न जाने खालको अवस्था सिर्जना भएको हो।
हो। ए, अब अर्को चाहिँ देशभरिको अर्को ट्रेन्ड चाहिँ विद्यार्थी आज स्वदेशमा बस्न चाहिराखेको छैन, विदेश पलायन भइरहेका छन्, उच्च शिक्षाका नाममा होस् वा रोजगारीका अन्य सिलसिलामा होस्। तपाईँहरूले त्यत्रो पवित्र उद्देश्य राखेर कलेजहरू सञ्चालन गरिराख्नु भएको छ, तर कलेजहरूमा आज विद्यार्थी बस्न रुचाइरहेका छैनन् वा भविष्य नेपालमा देखिरहेका छैनन्। यो किन यस्तो भएको? यो अब यही गतिमा विद्यार्थीहरू चाहिँ गाउँका क्याम्पस कलेज छोड्दै जाने, सहरका क्याम्पस कलेज छोड्दै जाने, राजधानी छोड्दै जाने भने हामी कहाँ पुग्छौँ?
यस्तो भयो, त्यो पढ्ने र जीवन बाँच्ने कुरो चाहिँ सँगसँगै जोडिँदो रहेछ। पढिसकेपछि बाँच्नु पर्यो र हिजोको बेलामा बाँच्ने शैली र अबको बेलामा बाँच्ने शैली फरक भयो। अहिलेको विद्यार्थीहरूलाई बाँच्नको लागि पहिलाको जस्तो कम खर्चले कम पुँजीले अहिलेको विद्यार्थी बाँच्न सक्दैन।
पुग्दैन, सक्दैन।
हिजोको बेलामा चाहिँ बाउआमाले पैसै नदिए पनि, फी मात्रै तिर्दै पनि, कपी किताब मात्रै किन्दै पनि, अझ मिल्यो भनेदेखि कहिलेकाहीँ बिदा भयो भनेदेखि मेला गएर गरेर के गरेर कसो गरेर आफ्नो पढाइ खर्च जुटाएर चाहिँ म पढ्छु भन्ने विद्यार्थी थियो भने अब अहिलेको विद्यार्थीलाई अभिभावकहरूले खुवाउँछ, सामान्य फी पनि तिर्दिन्छ, सामान्य कुराहरू पनि गरिदिन्छ।
हो,
तर अब अहिलेको विद्यार्थीको आवश्यकता यति धेरै भयो कि उसलाई मोबाइल चलाउनै पर्छ, अनि मिलेदेखि साथीभाइहरूसँग घुमफिर गर्न जानुपर्छ, मिलेदेखि रेस्टुरेन्टतिर कता कता पनि जानुपर्छ भने त्यो सानोतिनो खर्च सानोतिनो आम्दानीले जुन खालको कुरोले छ ऊ त्यो पाटोले अलिकति बाँच्दैन एउटा।
पर्यो, पर्यो,
दोस्रो चाहिँ के छ भने उसित धैर्यता छैन, उसलाई तुरुन्तै आय आर्जन गर्नु परेको छ, त्यो अनुसारको जीवन चलाउनु परेको छ, त्यो अनुसारको हाइफाई चाहिएको छ। र के देख्छ भने उसले विदेशमा गएका मान्छेहरूले गरेको उन्नति प्रगति देख्छ। त्यो उन्नति प्रगति चाहिँ मलाई कहाँ के लाग्छ भने फोटोमा चाहिँ बढी देख्छ, दुःख पाएको कुरो ती खालका कुराहरू उसले खासै ल्याउँदैन।
हो हो, देख्दैन,
यति ठुल्ठुलो कहाँ कहाँ बिचमा बसेर फोटो हाल्छ, यति 5 तला 20 तला 50 तलाको टावरहरू चढेको फोटो हाल्छ, अनि फर्केर आउँदाखेरि निकै अर्कै खालको जीवन भनेर फर्केर आउँछ, ए जीवन त यस्तो पो त रहेछ भन्छ।
हो,
र यो हामीहरूको प्रवृत्ति होला।
ए,
असफलताका कथा कसैले भन्दैनन्, सफलताका कुराहरू यति धेरै कुरा गर्छन्, यति धेरै कुरा गर्छन् त्यो विदेशबाट फर्केर आउने मान्छेहरूले, जसले गर्दाखेरि असफल भएका, रोएका, के गरेका, कसो गरेका, दुःख पाएका कुराहरू खासै आउँदैन।
आउँदैन,
अनि अर्को के रहेछ भने यो मान्छेको जात, मान्छेको स्वभाव चाहिँ जबसम्म आफूले भोग्दैन अर्काले भनेको कुरो पत्याउँदै पत्याउँदैन। तिमीले त्यहाँ गएर पनि दुःख पाउँछौ, त्यहाँ पनि तिमीले त्यत्तिकै पैसा टिप्ने होइन, यहाँभन्दा धेरै त्यहाँ चाहिँ अझ बढी दुःख गर्नुपर्छ, त्यहाँ गएर असफल भइयो भने के हुन्छ, त्यसैले अलिकति मेच्योर्ड बन अनि बल्ल जाऊ भन्दाखेरि त्यो कुरो केही गरी सुन्दैन, किनभने उसले 8 9 कक्षा 9 कक्षा 10 कक्षा पढ्दादेखि नै विदेश जाने खालको एउटा माहौल बनाइसकेको हुन्छ दिमागमा। र जबसम्म विदेश जान पाउँदैन अथवा विदेश गएर चाहिँ दुःख हन्डर पाउँदैन तबसम्म यो खालको कुराहरू फर्केर आउला जस्तो देख्दै देखिँदैन। र जस्तो अहिले के छ भने किडनी कलेजकै कुरा गर्ने हो भने पनि हामी फर्स्ट इयरमा झन्डै 150-60 जना जति विद्यार्थी भर्ना गर्छौँ र त्यो विद्यार्थीहरू फोर्थ इयरसम्म पुग्दाखेरि चाहिँ 25% जति विद्यार्थी पुग्छ। भनेपछि 75% विद्यार्थी जुन ड्रप आउट हुन्छ त्यो 75% विद्यार्थी ड्रप आउट हुनुको एउटै कारण के त भन्दाखेरि त्यहाँ भर्ना हुने विद्यार्थीहरूमध्ये 50% चाहिँ त्यो निरन्तरता देखाउनुपर्छ। भर्ना भएपछि चाहिँ कलेजले सिफारिस गरिदिन्छ, निरन्तरता देखाउनुपर्छ, निरन्तरता नदेखाइकन भिसा लाग्दैन भन्ने खालको जुन एउटा माहौल छ।
हो हो,
र हामी त अहिले कता कता कहिलेकाहीँ चाहिँ विद्यार्थीलाई भिसा दिनको लागि रेकमेन्डेसन गर्ने संस्था हौँ कि जस्तो पनि देखिएको छ। त्यहाँदेखि अब त्यो कुरो उसले हाम्रो कुरो खासै सुन्दैन। जस्तो हामीले कलेजमा विभिन्न खालको विज्ञहरूलाई बोलाएर अब विदेश जाँदाखेरिको खराबीहरू, विदेश जाँदाखेरि यसरी जाँदाखेरि सजिलो हुन्छ भन्ने खालका पाटाहरू, त्यो बारेमा पनि हामीले 4-5 वटा थुप्रै काउन्सिलिङ क्लासहरू सञ्चालन गरिसक्यौँ। तर त्योतिर विद्यार्थीहरूको खासै अडिने इच्छा नै छैन।
अडिने
र प्रत्येक दिन मलाई लाग्छ दुई चारवटा पेपरहरू बनाएर कलेजले पठाइराखेकै अवस्था छ अहिले पनि।
तपाईँले साइन गरिराख्नु भएकै छ।
मैले साइन गरिराखेकै छ। र त्यति मात्रै होइन, जस्तो अहिले कलेज बिदा छ, बिदा हुँदाखेरि पनि सर मलाई त यो 2 दिनभित्र चाहिँ 90 हुँदैन, मलाई कन्सल्टेन्सीमा पेस गर्नुपर्छ, मेरो यो पेपर त नबनाइदिई भएन, के गर्ने, बरु सर जहाँ हुनुहुन्छ म त्यहीँ आउँछु सिग्नेचर गर्न, कलेजमा को हुनुहुन्छ उहाँलाई भनिदिनुहोस् पेपर बन्छ के बन्छ भन्ने खालको कुरो हुँदाखेरि जस्तो म हिजो पनि आज पनि निरन्तर कलेज गइरहेको छु कि बिहान लगभग त्यस्तै खालका पेपरहरू बनाउन, विद्यार्थीका समस्याहरू समाधान गरिदिने खालका कुराहरूले चाहिँ हामी पनि त्यो केससँग रहिरहेका छौँ। तर अब मलाई के लाग्दैछ अहिले चाहिँ भने त्यो सबै कुरोको एउटा पराकाष्ठा हुन्छ कि, पराकाष्ठा हुन्छ। अब बिस्तारै दुःख पाउनेहरूको सङ्ख्या थपिँदै गएको छ, विदेशमा गएर मात्रै सुख पाइँदैन भन्ने खालको अवस्था देखिएको छ। र अब यो क्रममा यो अवस्थामा अब पक्कै पनि सुधार आउँछ।
सुधार आउँछ कि होइन?
र अहिले चाहिँ अलि सुधार देखेको छैन, तर यो क्रम यो अवस्था सुधार हुन्छ। अब 5-7 वर्षमा यो कुरो चाहिँ सुधारिएला जस्तो चाहिँ लाग्छ।
अहिले जस्तो विद्यार्थीहरू जसरी बाहिरिराखेका छन् जुन जुन कारणले भनेर भन्यौँ, तपाईँले भविष्य देखेर यहाँ नदेखेर गइरहेका छन् वा अरूको जीवन स्टाइल देखेर गइरहेका छन्, घरमा बाबुआमाले पनि पल्लो घरको ठुलो भाइ विदेश गयो भने आफ्नो छोरो गएन भने ऊ हेर त परतिरको गयो, त यहीँ हल्लिएर बसेका छस् भनेर जबरजस्त विद्यार्थीलाई पुस गरिराखेको छ, ठेलिराखेको छ। त्यो बाहेक क्याम्पस, कलेज, विद्यालयहरूको पढाइ गुणस्तरीय नभएर गुणस्तरीय शिक्षा आर्जन गर्न गएका हुन् कि भनेर भन्न सकिन्न? अध्ययनका नाममा गएका विद्यार्थीको सवाल हो।
त्यो पनि अलिकति त होला, तर अहिले जति विद्यार्थीले पेपर बनाएर गएर जान्छन् त्यो अध्ययन चाहिँ बहाना मात्रै हो कि त्यहाँ गएर पढ्नु पऱ्यो नि त, पढेर ओरेर उच्च शिक्षा हासिल गरेको देखिनु पऱ्यो, त्यो खालको कुरो खासै देखिँदैन उनीहरूको।
हो,
र उनीहरूको विदेशमा गएर त्यो कलेज नपढिकन बस्न दिँदैन भनेपछि टिक्नको लागि कलेजलाई निरन्तरता दिने खालका कुराहरू देखिन्छ अडिनलाई।
पैसा कमाउने जम्मा हो, अडिनलाई भनौँ न अझ
र अर्को कुरो चाहिँ के छ भने नि, गुणस्तरीय शिक्षाको लागि भनेको अब टिचर मात्रै अथवा कलेज मात्रै गुणस्तरीय शिक्षाको कारक तत्त्व त नहोला।
हो,
सबभन्दा पहिला एउटा विद्यार्थीले म पढ्छु, पढेर म यहाँ पुग्छु, यो परीक्षा पास गर्छु अथवा यो काम गर्छु भन्ने ढङ्गले जब उद्देश्यपूर्ण ढङ्गले कुनै पनि विद्यार्थीले पढ्दैन तबसम्म त्यो गुणस्तरको कुरोमा चाहिँ गाह्रो रहेछ। ऊ कहाँ पुग्छ भन्यो भने अहिलेको विद्यार्थी कहीँ पुग्दैन। कहाँ जाने भन्यो भने उसको गन्तव्य केही छैन, छ केही भने विदेश जाने भन्छ।
हो,
विदेश पनि किन जाने भन्दा पढ्न जाने होइन, पैसा कमाउन जाने हो। तर पढ्न जाने त बहाना मात्रै हो। त्यसैले गुणस्तरमा ह्रास आएको पक्कै हो, किनभने हिजोको बेलामा किताब पढ्ने भन्दा दोस्रो विकल्प हुँदैन थियो। अब अहिलेको विद्यार्थीको दिमाग धेरै छरिएको छ।
हो,
दिमाग कता चाहिँ बाँड्ने कि, टेलिभिजन हेर्ने कि, मोबाइल चलाउने कि, बाहिर भएको अब टिकटक हेर्ने कि, फेसबुक हेर्ने कि, बाहिरतिर भएका रमझमका कुराहरू हेर्ने कि, बजार हिँड्ने कि, रेस्टुरेन्ट जाने कि, साथीभाइहरूसँग कता कता ट्रेकिङमा जाने कि, किताब पढ्ने।
मोबाइल हेर्ने कि टिकटक हेर्ने कि फेसबुक हेर्ने कि होइन? हो,
सबभन्दा गाह्रो त पढ्ने नि त, बाँकी रहेको त सबै कुरो सजिलो हुन्छ। र त्यो हाम्रो दिमाग स्वाभाविक ढङ्गले त्यो त्यतातिर लाग्छ। र अनि ऊ त्यता किन लाग्यो त भन्दाखेरि नर्मल्ली उसित गन्तव्य छैन। अहिले पनि के देखेको छ भने जो विद्यार्थीसँग गन्तव्य छ त्यो गन्तव्य भएको विद्यार्थीले उन्नति गरेकै देखिन्छ।
राज्यले यो विकराल अवस्था छ, हामीले यो कार्यक्रम मार्फत उठाइराखेका छौँ कि यो विषय आज जुन स्तरमा विद्यार्थीहरू विदेश पलायन भइराखेका छन्, युवा शक्ति विदेश पलायन भइरहेका छन्, यसलाई रोक्नको निम्ति अब तपाईँहरू फेरि आफ्नो फिल्डमा त विज्ञ हुनुहुन्छ नि होइन? वर्षौँ वर्ष विद्यार्थीहरूको मनोभावना कस्तो हुन्छ, उनीहरूको चिन्तन, उनीहरूले के सोचिरहेछन् भन्ने कुरासँग त सबभन्दा बढी क्याम्पस सञ्चालकहरू, कलेज सञ्चालक, विद्यालय सञ्चालकहरू अपडेट भइराखेको सत्य हो। राज्यले के गरिदियोस् ताकि यी विद्यार्थीहरू स्वदेशमा टिक्न सकुन्, ती युवा शक्तिले देशको मुहार फेर्न सकुन्?
अब अहिले भन्न चाहिँ सबभन्दा पहिला चाहिँ अब शिक्षालाई श्रमसित जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ भन्ने खालका कुराहरू धेरै आइरहेका छन्। तर सिप र श्रमसित जोड्नको लागि पनि सबभन्दा पहिला एउटा कुनै पनि विद्यार्थीहरू मानसिक रूपमा देशभित्र बस्नुपर्छ भन्ने खालको एउटा अवधारणा ल्याउनुपर्छ होला। किनभने हामी धेरै कुराहरू उमेरसँग जोड्छौँ। हुन त अब शिक्षालाई उमेरसँग त्यति जोड्न मिल्ला नमिल्ला त्यो एउटा पाटो होला, तर जस्तो हिजोको बेलामा 13-14 वर्षमा 7-8 वर्षमा विवाह गर्नुपर्छ, बिहा गर्दा हुन्छ, सानो उमेरमा बिहा गरियो कन्यादान गरियो भने धर्म हुन्छ भन्ने समाज अहिले 20 वर्ष नपुगिकन बिहा गर्न हुँदैन है, किनभने ऊ शारीरिक, मानसिक, बौद्धिक कुनै पनि रूपमा चाहिँ परिपक्व हुँदैन भनिसकेपछि मान्छे केही न केही ढङ्गले अल्मलिएर थोरै समय पनि पछाडि लगारिएको अवस्था छ नि।
हो।
भने अहिले विद्यार्थीले विदेश जानुको लागि पनि त एउटा कानुनमा पनि तिमी यति वर्ष पुग्नुपर्छ, तिमीले देशभित्रको बसेर यति बापतको शिक्षा चाहिँ हासिल गर्नुपर्छ, नभए यो चाहिँ सिप तिमीले आर्जन गरेको हुनुपर्छ, तिमीले यति ज्ञान आर्जन नगरिकन तिमी त्यो देशमा गएर बाँच्न सक्दैनौ, तिमी त्यो देशमा गएर राम्रो मान्छे बन्न सक्दैनौ भन्ने खालका कुराहरूसँग थोरै राज्यले चाहिँ रेस्ट्रिक्सन गरिदिने हो भने मान्छे मानसिक रूपमा नै त्यतातिर तयार हुन्छ नि त।
हो हो,
अहिले 9 कक्षा 10 कक्षा पढ्ने 8 कक्षा पढ्ने मान्छे विदेश जान्छु त भन्दैन, 12 कक्षा पढ्ने पनि 12 कक्षा नपढिकन विदेश जान्छु पनि भन्दैन।
भन्दैन। हो
भनेपछि राज्यले 12 कक्षा पढ्ने विद्यार्थीलाई विदेश जाऊ, तिमी अब विदेश गएर पनि पढ्न सक्छौ, सक्षम हुन सक्छौ भन्न खोजेको हो कि नभएदेखि त्यो उमेर त अहिले एसएलसी दिने उमेर चाहिँ घटाउँदै ल्याउने, 13 वर्ष 14 वर्षमा अब एसएलसी दिन पाइने, जस्तो हामीले एसएलसी दिने बेलामा 16 वर्ष पुग्नु पर्थ्यो भने अब एसएलसी दिने उमेर घटाउँदै ल्याउने अनि विदेश जाने उमेर चाहिँ पनि त्यसलाई खुला छोडिदिने र उसले त्यो खालको कुरो बुझेकै छैन र त्यो विद्यार्थी त्यो जनमत अहिले सामान्यतया कसैले भनेको टेर्दैन।
हो, 16 वर्ष थियो। 14मा एसएलसी दियो भने 16मा 12 सकिहाल्यो, 17 वर्षमा विदेश गएर के गर्छ एउटा विद्यार्थीले?
16 सक्यो हो, के गर्छ र उसले घरमा चाहिँ एउटा सामान्य काम गर भन्दाखेरि जिम्मा लिन सक्दैन, भातै पकाउँदैन।
भातै पकाउँदैन नि अहिलेको बच्चाले।
त्यहाँ चाहिँ भनौँ न हाम्रोतिर चाहिँ के चलन छ भने लगनखेल गएर आऊ भन्यो भने म कोसित जाने भन्छ, तर ऊ चाहिँ विदेश गएर म कमाइ गरेर खाएर बाँच्छु भन्ने जुन आँट गर्छ भने त्यो आँट चाहिँ बेठीको है भन्ने कुरो त कुनै न
हो, आँट त उसले गर्यो, तर राज्यले त हेरिदिनु पर्यो नि त्यो सक्छ सक्दैन भन्ने कुरा।
हो हो त्यो आँट चाहिँ उसको ठिक हो कि होइन, त्यो आँट गरेका कुराहरूले उसले भोलि सस्टेन हुन्छ कि हुँदैन, त्यो अभिभावकले के पाउँछ भन्ने खालका कुराहरू र थोरै यसमा चाहिँ अभिभावकहरूलाई पनि थोरै शिक्षा दिनुपर्ने जरुरी देखिन्छ। राज्यलाई मात्रै धेरै कुराहरू भन्दा पनि अभिभावकहरूले पनि मेरा बच्चा सानै छन् भन्ने कुरो देख्नु पर्यो, अलिकति आँट गर्नु पर्यो अभिभावकले पनि थोरै कुराहरू। किनभने अभिभावक चाहिँ केमा गर्व गर्छ भने अघि यहाँले उठाउनु भएकै प्रश्नसँग जोड्ने हो भने पनि मेरो छोरो विदेश गयो भने अब डलरै टिपेर ल्याउँछ, एकदम मक्ख पर्छ, एयरपोर्टमा गएर मालासाला लाएर के गरेर अनि फर्किन पायो भनेदेखि ऊ मान्छे क्या खुसी भएर फर्किन्छ।
हो नि।
तर उसले के बुझेको छैन भने भोलि पर्सि म एक्लै पर्ने हो र मेरो छोरो पनि मैले सोचेको जस्तो सक्षम नागरिक बन्ने होइन भन्ने कुरो अभिभावकले पनि बुझेको छैन। र त्यसैले गर्दाखेरि त्यो पाटोसँग पनि राज्यले पनि त्यसलाई पनि सम्बोधन गरोस्, अनि मात्रै अलिक सहज होला।
राज्यले त्यसलाई सम्बोधन गरोस्। ओके, अलि सहज। अब हामी हाम्रो कार्यक्रमको मेन उद्देश्यमा जाउँ। किटिनी कलेज स्नातक तहको अध्यापन गराइराख्नु भएको छ, कुन कुन विषय फ्याकल्टीको?
हामीले 3वटा फ्याकल्टी अध्यापन गराउँथ्यौँ, त्यसमा अब व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र। र अहिले शिक्षाशास्त्रमा विद्यार्थी नभएको हुनाले हामीले 4-5 वर्ष भयो भर्ना लिन सकिरहेका छैनौँ। र अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ हामीले 2वटा फ्याकल्टीमा विद्यार्थीहरू अध्यापन व्यवस्थापन र मानविकी अध्यापन।
व्यवस्थापन र मानविकी। तपाईँहरूको कलेजले हासिल गरेका उपलब्धिहरू के के हुन् ताकि विद्यार्थीले यो चाहिँ राम्रो रहेछ भनेर पढ्न जाउन्?
अनि यस्तो जतिखेर त्यो 59-60 सालतिर कलेज स्थापना भयो त्यो बेला पढ्ने विद्यार्थीहरू चाहिँ कता कता अब थुन्नेर बसेका पनि रहेछ कि पढ्न नपाएर। त्यतिखेर पढ्ने विद्यार्थीहरूमध्येमा धेरैजना विद्यार्थीहरूले लोकसेवा पास गरेर गए, एक दुईजना विद्यार्थीहरूले चाहिँ इन्डियामा गएर पिएचडी गरेर ओरेर त्यो फर्किने खालको अवस्था सिर्जना भयो, कुनै न कुनै ढङ्गले रोजगार पाउने खालको अवस्था सिर्जना भएको छ। र धेरैजना विद्यार्थीहरू त्यहीँ पढेका विद्यार्थीहरू कलेज पढाउने भएका छन्। र कतिजना त किडनीमै पढेर किडनीमै ब्याचलर्स पढेर मास्टर गरेर फेरि किडनीकै ब्याचलर्सका विद्यार्थीहरूलाई पढाउन आउने विद्यार्थीहरू पनि उत्पादन भइसकेको छ। एउटा त्यो पाटो देखिन्छ। र दोस्रो चाहिँ किडनी कलेजले के गर्छ भन्दाखेरि विद्यार्थीलाई पढ्नको लागि असाध्यै धेरै सहजीकरणको व्यवस्था गरिदिन्छ।
ए,
जस्तो कुनै पनि विद्यार्थीले आर्थिक रूपमा पढ्न नपाइएला भन्ने कुरो चाहिँ किडनी कलेजभित्र आयो भने कसैले सोच्नै पर्दैन, तर एउटा काम चाहिँ गर्नु पर्यो, पढ्नु चाहिँ पर्यो कि भर्ना भइसकेपछि जतिवटा परीक्षा दिन्छ त्यतिवटामा सबैमा फेल हुन्छ, अनि म आर्थिक रूपमा चाहिँ विपन्न छु भन्दाखेरि चाहिँ तैपनि हामी माया गर्छौँ गर्न चाहिँ, तर त्यो माया चाहिँ कता कता पचेन कि जस्तो लाग्छ मलाई।
सोच्नै परेन। ए, पढ्नु पर्यो। अलि अप्ठ्यारो। ए ओके।
नभए चाहिँ न्यून शुल्क हजुर
न्यून शुल्क, दक्ष तथा अनुभवी प्राध्यापकहरू, शिक्षक शिक्षिकाहरू होइन, अब त्यो क्षेत्रको एउटा नाम चलेकै कलेजको रूपमा सुनेको छु मैले।
शिक्षकहरू प्राध्यापकहरू एकदम नाम चलेको भन्दा नि यस्तो सबैभन्दा पहिलाबाट चाहिँ 3वटा फ्याकल्टी पढाउने कलेज किटनी कलेजै हो र त्यो भेगकै सबभन्दा पुरानो विद्यालय पनि हो किटनी माध्यमिक विद्यालय।
हो।
2004 सालदेखि त्यो विद्यालयले स्थापना भएर 2024 सालदेखि एसएलसी परीक्षामा समावेश भएको र 2031 सालको बोर्ड फर्स्ट आएको विद्यालय हो त्यो किटनी माध्यमिक विद्यालय।
ए 2000
2031 सालमा बोर्ड फर्स्ट आएको एसएलसीमा,
तत्कालीन एसएलसीमा।
तत्कालीन समयको एसएलसीमा बोर्ड फर्स्ट आएको विद्यालय हो।
ए हजुर।
र त्यो एउटै मात्रै 11वटा गाविसलाई समेट्ने एउटै मात्रै विद्यालय हो त्यो।
ए
र त्यो विद्यालयको पूर्वाधार र त्यो विद्यालयको त्यो संरचनामा सञ्चालन भएको कलेज हो। र त्यति मात्रै होइन, किटनी कलेज त एउटा हामी त नमुनाको कलेज पनि भन्छौँ, किनभने हामीसँग 3वटा कार्यक्रमहरू सञ्चालन भएका छन्, तर 3वटै कुराहरू हामी मिलेर चलाउँछौँ। 10 कक्षासम्म छ, 11, 12 छ, कलेज छ, तर त्यहाँ बिहान पढाउने अथवा दिउँसो आउनेहरूले यो कता चाहिँ 11, 12 को अफिस हो, कता कलेजको अफिस हो, को चाहिँ 11, 12 का टिचर, को कलेजका टिचर, कसले कसलाई माया गर्ने, के गर्ने, त्यो खालको पनि देखिँदैन।
छ
अनि अर्को समाजले यति धेरै कोअपरेट गरेको छ नि, त्यो व्यवस्थापन समिति र कलेज व्यवस्थापन समिति छुट्टै हुन्छ, विद्यालय व्यवस्थापन समिति छुट्टै हुन्छ, तर कलेज व्यवस्थापन समितिका कतिपय सदस्यहरू विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ, विद्यालय व्यवस्थापनका कतिपय सदस्यहरू कलेज व्यवस्थापन समितिमा हुनुहुन्छ।
विश्वास गरेछ।
सामूहिक रूपमा कलेज र विद्यालयलाई के गर्न सकिन्छ भन्ने कुरो उहाँहरूले सामूहिक रूपमा चाहिँ सहयोग र मद्दत गर्नुहुन्छ, र अहिलेसम्म त्यो एउटै डालो हो, त्यो डालोमा लिएर गएर हाल्ने र हालेर सामूहिक रूपमा विकास गर्ने हो।
चिन्तन गर्नुहुन्छ सधैँ। ए
तर अहिले के छ भने अहिले नयाँ नियमले चाहिँ के भन्छ भने अब छुट्ट्यौ कि छुट्ट्यौ भन्छ, कलेज छुट्टै गर, विद्यालय छुट्टै गर, कलेज र विद्यालय एकै ठाउँमा सञ्चालन गर्न मिल्दैन भन्ने खालको जुन चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयको नीति छ, त्यो नीतिले चाहिँ अब खोइ कतिवटा कलेज कहाँ कहाँ पुग्छन्, कतिवटा विद्यालयहरू कहाँ पुग्छन्, कसरी जान्छ, अब यस्ता खालका कलेजहरूको भविष्य के छ, त्यो कुरो चाहिँ गाह्रो छ।
ए
किनभने हिजोको बेलामा हामीले सञ्चालन गर्ने बेलामा त हामीले नयाँ बिल्डिङ बनाउँछौँ, नयाँ भवन बनाउँछौँ, छुट्टै सञ्चालन गर्छौँ भनेर भन्दा पनि हाम्रो विद्यालयमा यसरी यसरी विद्यालयको भवनहरू प्रयोग गरेर नै सञ्चालन गर्ने भन्ने ढङ्गले नै मलाई लाग्छ अहिले देशभरिको सामुदायिक कलेजहरूमध्ये 90% भन्दा कलेज त त्यही पेरिफेरीमा चलेछन् भने अब त्यो खालको ढङ्गले अहिले क्वालिटीका कुराहरूमा अन्य खालका कुराहरूमा चाहिँ हामीलाई वास्तवमा समस्या परेको छ।
हो ओके। हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। अन्त्यमा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई छोटोमा के भन्नुहुन्छ?
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उद्देश्य राखेर अगाडि बढियो भने गन्तव्य पुगिन्छ।
ओके।
त्यो पाटोसँग सबैभन्दा पहिलाबाट जानकार हुनु पर्यो र अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीहरूले समाउन खोजेको बाटो ठिक छ कि छैन भन्ने कुरो चाहिँ थोरै याद गर्नुपर्छ र अभिभावकहरू आफै त्यो सोच्न सक्ने हुनुहुन्न भने पनि कम्तीमा सोच्न सक्ने अब जनशक्तिहरू उहाँका नातागोताभित्र, आफन्तभित्र, छिमेकीभित्र धेरैजना मान्छे तयार भइसकेका छन्।
हो हो
उहाँहरूलाई सोधेर भए पनि थोरै सूचित गर्न सकियो भने पनि त्यसले आम धारणामा पहल के अरे सकारात्मक प्रभाव पार्छ नै र सँगसँगै अब नपढ्नु भन्दा पढ्दा फाइदा हुन्छ।
हो।
सकिन्छ प्राविधिक शिक्षा जाने भन्छ अहिले, र सकिँदैन भने पनि ज्ञान बढ्छ, ज्ञानका कुराहरूले क्षमतावान बनिन्छ, समाजमा एउटा सक्षम नागरिक बन्छ। त्यसैले पढ्न छोड्नु हुँदैन, हो पढ्न छोड्नु हुँदैन र नपढी चाहिँ सफल हुँदैन भन्ने कुराको उदाहरण चाहिँ हाम्रो कलेजमा अध्ययन गर्दै गरेको करिश्मा मानन्धर किटनी कलेजको अहिले बिए सेकेन्ड इयरको विद्यार्थी हो र नायिका अहिले पनि करिश्मा मानन्धर पढ्न आउँदै हुनुहुन्छ।
अहिलेको जमानामा नपढी कामै छैन। नायिका?
11, 12 त्यहीँ रेगुलर आएर पढेर पास गर्नुभयो।
ए
उहाँले अस्ति फर्स्ट इयरको एक्जाम पनि पास गरिसक्नुभयो। भनेपछि उहाँले त पढ्दै हुनुहुन्छ त्यहीँ आएर भने कम्तीमा त्यो कलेज किटनी कलेज त एउटा सिम्बोलिक पनि त हो नि।
ए ओके। हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विज्ञता हाम्रा आम दर्शकमाझ राखिदिनु भयो। त्योसँगै किटनी कलेजको बारेमा पनि हाम्रा विद्यार्थी, अभिभावक र भाइ बहिनीलाई जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
यहाँहरूलाई पनि कम्तीमा टाढा रहेको कलेजलाई सम्झेर एउटा जानकारी दिने अवसर दिनुभयो, यसको लागि यहाँहरूप्रति पनि आभार प्रकट गर्छु।
हो,
हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको किटिनी कलेजका क्याम्पस प्रमुख जनार्दन आचार्यसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। यस कार्यक्रमका साथमा कोटेश्वर बहुमुखी क्याम्पस, जडीबुटी, काठमाडौँ, महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालय, Baluwatar, Kathmandu, Precious National School and College, Mepi, Kathmandu, Vishwaniketan Madhyamik Vidyalaya, Tripureshwor, Kathmandu, Kantipur campus, Thali, Kathmandu, Rit Academy, Vasundhara, Kathmandu, Janbhavana campus, Chapagaun, Lalitpur, Jaya बहुमुखी campus, Makalbari, Kathmandu, Kantipur International College of Engineering, Naya Baneshwar, Kathmandu, Golden Gate International College, 32 Putali, Kathmandu, Aryan School of Engineering and Management, Madhya Baneshwar, Kathmandu, the Times International College, Dilli Bazaar, Kathmandu, College of Information Technology and Engineering, Suvidhanagar, Tinkune, Kathmandu, Hill Side College of Engineering, Balkumari, Koteshwor, Kathmandu, Kantipur City College, Putali Sadak, Kathmandu, Manaslu World College, Chabahil, Chuchepati, Kathmandu.